रवि दिल्ली उड्नु अघि बालेनको ह्याप्पी स्पिच।
नेपालले पनि भारतको जग्गा धेरै ठाउँ मिचेको रहेछ।
सदनको बोली तथ्य कि टङ स्लिप, रेसलिङ बिर्साउने प्रतिपक्षको रौद्र रूप। भारतलाई बालेनको मिसाइल कि मिसकल, रास्वपाको कान्तिपुर कार्ड, कांग्रेसदेखि कम्युनिस्टसम्मले बजाए अलार्म। अक्सर साइलेन्ट मोडमा बस्न रुचाउने प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार संसदमा एकैपटक विस्फोटक भाइलेन्ट क्रिएट गरे। बालेनको बोलीले संसदमा भुइँचालो ल्याउँदा लगत्तै दिल्लीलाई केन्द्रबिन्दु बनाएर पराकम्पन छोड्यो। फलत भारतीय मिडियाहरूले के न्यु पाउँ कनिका बुकाउँको नीति लिए र बढी खबर भन्दै प्रधानमन्त्रीको हवाला दिएर धमाधम न्युज ब्रेक गर्न थाले।
एक बड़ी खबर आपको बता दें, नेपाल के प्रधानमंत्री बालेन शाह का तीखा बयान सामने आया है। उन्होंने कहा कि भारत ने ही नेपाली जमीन पर कब्जा नहीं किया, नेपाल ने भी कुछ भारतीय इलाकों पर कब्जा किया है।
प्रधानमन्त्री बालेनले संसदमा उभिएर भारतले नेपालको भूमि मात्र होइन, नेपालले पनि भारतको भूमि मिचेको भन्दै अनपेक्षित खुलासा गरे, जुन विषय र सन्दर्भले अहिले सनसनी मचिएको छ। बालेनको यो ऱ्यान्डमली बोली हो कि रेडी भएर तयारीका साथ बोले भन्ने अर्को बहसको विषय बनेको छ। मुलुकको बागडोर सम्हालेका प्रधानमन्त्रीले आफ्नै मुलुकको हित विपरीत राष्ट्रघाती अभिव्यक्ति दिएको भन्दै काङ्ग्रेस कम्युनिस्टहरूले उनको राजीनामा माग गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सोमबार पनि विपक्षीले संसदमा आपत्ति जनाएका छन्।
नेपालले पनि भारतको जग्गा धेरै ठाउँ मिचेको रहेछ।
नेपालले पनि अरूको भूमि मिचेको छ भनेर जसरी चाहिँ नि हचुवाभरमा यो सम्मानित सदनबाट आफ्नो अभिव्यक्ति दिनुभयो, यो असाध्यै गैर जिम्मेवारी, राष्ट्रघाती, दोस्रो जिम्मेवारी अभिव्यक्ति छ र त्यो सदनको रेकर्डबाट हटाउँदै प्रधानमन्त्रीले माफी माग्नुपर्छ भनेर म यहाँहरूका बिचमा यो सदन मार्फत, सम्मान्य सभामुख मार्फत यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय।
सत्ता घटक दलका रास्वपाका सभापति रवि लामिछाने दिल्ली दौडामा निस्किनु केही समय अगाडि पार्टीका वरिष्ठ नेता र मुलुकको बागडोर सम्हालेका प्रधानमन्त्री बालेनको बिग स्पिच सार्वजनिक हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। रवि सोमबार दिल्ली प्रस्थान गरेका छन्। उनले यो विषयमा भारतबाट फर्किएपछि जवाब दिने बताएका छन्।
फर्किएपछि सबै साथीहरूसँग कुरा गर्छु, प्रेससँग फर्किएपछि कुरा गर्छु है त। हस्, धन्यवाद।
सांसदहरूले प्रधानमन्त्रीले भारतलाई खुसी पार्न खोजेको भन्दै शङ्काको सुविधा उठाएका छन्। संसदमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र श्रम संस्कृति पार्टीका सांसदहरूले WWE च्याम्पियनको झल्को दिने गरी आइतबार रौद्र रूप नै देखाए, जुन संसदीय मर्यादा विपरीत छ। बालेनको अभिव्यक्तिलाई लिएर मिश्रित रूपमा टीका टिप्पणी भइरहँदा कान्तिपुर दैनिकमा प्रकाशित पुरानो समाचारको अंशले बजार पाएको छ। अहिले रास्वपा पक्षधरले बालेनको बोलीमा बल पुग्ने गरी समाचारको एक अंश सार्वजनिक गर्दै प्रधानमन्त्रीले तथ्यको आधारमा बोलेको प्रमाणित गर्ने कोसिस गरेका छन्। कान्तिपुरमा 10 गजा दुवैतर्फबाट मिचिँदै लेखिएको देख्न सकिन्छ। यद्यपि कान्तिपुरमा प्रकाशित समाचारको विषय देशले सीमा मिचेको नभई नागरिकले एकअर्काको भूभागमा खेतीपाती गर्ने गरेको विषय हो। कालापानी, लिपुलेख र लिम्पियाधुराको हकमा भने भारतीय सेनाको टुकडी बसेर परेड खेलिरहेको छ, जुन व्यक्तिले नभई देशले सीमा मिचेको बलियो आधार हो।
सीमा क्षेत्रका नागरिकले खेतीपाती गरेको विषयसँग देशको भूमिमा भारतीय सैनिक परेड खेलेर देशको भूमि कब्जा गरेर प्रयोग गरेको विषयको तुलना गर्नु गम्भीर राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन देखिन्छ। अझ प्रमले इङ्ल्यान्ड सरकारसँग अहिलेको युके तत्कालीन ब्रिटिसको समेत प्रसङ्ग निकाल्नु आत्मसमर्पणवादको अर्को पराकाष्ठको रूपमा देखिन्छ। सभामुख महोदय, अझै आश्चर्यको कुरा त सरकारवादी दलका सभापतिको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री दौडिएर आएर यो अभिव्यक्ति दिनु भारत भ्रमणको अवसरमा भारतलाई दिएको उपहार त होइन, गम्भीर संशय पैदा भएको छ।
बालेनको विगत। काठमाडौँ महानगरको मेयर हुँदा ग्रेटर नेपालको नक्सा राखेर भारत र चीनलाई ललकार्ने बालेनको आइतबारको अभिव्यक्तिले धेरैलाई बिजाएको छ। भारतीय चलचित्रलाई महानगरमा प्रतिबन्ध लगाएर राष्ट्रियताको छवि देखाएका निडर प्रधानमन्त्रीले किन यो तहको बोली बोले भन्ने धेरैको प्रश्न छ। यद्यपि प्रधानमन्त्रीले सीमा सम्बन्धी जटिलता दुवैतर्फ हुन सक्छ भन्ने अभिव्यक्तिलाई देश बेचेको वा राष्ट्रियता विरोधी भनेर व्याख्या गर्नु पनि गलत हो। तर देशको सीमासँग जोडिएको कूटनीतिक विषयमा यति हल्का फुल्का रूपमा प्रधानमन्त्री प्रस्तुत हुने कुरा पनि सामान्य होइन, बालेनले हेक्का राख्नुपर्ने हो। नेपाल भारत सीमा केवल नक्सामा कोरिएको रेखा होइन, यो इतिहास, भूगोल, नदीको बहाव, पुराना अभिलेख, सीमा स्तम्भ र सीमावर्ती जनजीवनसँग गाँसिएको जटिल विषय हो। सीमा सम्बन्धी अध्ययन गर्ने विज्ञहरूले पनि अहिले प्रधानमन्त्रीले बोले जस्तो नेपालले भारतको भूमि नै मिचेको बलियो आधार र तथ्य नभएको दावी गरेका छन्। मूलत तराईका जिल्लाहरूको कतिपय क्षेत्रमा दुवैतर्फका नागरिकले व्यावहारिक रूपमा एकअर्कातर्फको भूमि प्रयोग गरिरहेका उदाहरणहरू छन्। यो यथार्थको चर्चा गर्नु र राष्ट्रिय अडान त्याग्नु एउटै कुरा होइन।
प्रधानमन्त्रीले कुन कुरा कहाँ बोल्ने भन्ने स्थान छनौटमा चुक्दा पनि अहिले विषयले छिमेकी मुलुकलाई बलियो मसाला मिलेको छ। स्वयं भारतले दाबी नगरेको तथ्यलाई प्रधानमन्त्रीले नै प्रस्तुत गरिदिएपछि भोलि भारतले हाम्रो भूमि फिर्ता दे भन्दा कहाँको माटो उठाएर दिने भन्दै सांसदहरूले आपत्ति जनाएका छन्।
नेपालले कहाँ कहाँ भारतको जग्गा मिच्यो, एक एक इन्चको हिसाब हामीलाई दिनुपर्छ। सभामुख महोदय, हामीलाई हिसाब चाहिन्छ। यो राष्ट्रिय स्वाभिमानको विषय, राष्ट्रिय सुरक्षाको विषय हो। भोलि भारतले हाम्रो जग्गा फिर्ता चाहिन्छ भन्यो भने हामीले कुन जग्गा फिर्ता दिने? प्रधानमन्त्री अभिव्यक्ति बचाउन, प्रधानमन्त्रीज्यूको अभिव्यक्ति बचाउन परराष्ट्र मन्त्रालयले यस विषयलाई प्रधानमन्त्रीको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित छ भनेर भनेको छ। जमिन मिचेको विषय कसरी क्रस बोर्डर अकुपेसन हुन्छ, परराष्ट्र मन्त्रीज्यूलाई त्यति सामान्य ज्ञान त हुनुपर्ने हो।
प्रधानमन्त्री बालेन शाहले आइतबार प्रतिनिधि सभा बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने आपत्तिजनक अभिव्यक्ति दिएपछि उत्पन्न विवाद साम्य पार्न परराष्ट्र मन्त्रालयले हतार हतार प्रष्टीकरणको रफू भर्न खोज्यो, तर त्यसले प्रधानमन्त्रीको अभिव्यक्तिमा राजनीतिक र कूटनीतिक रूपले उध्रेको भाग अलिकति पनि सिउन सकेन, बरु थप विवाद बल्झायो। बालेनले स्पष्ट रूपमा बेलायतले ब्रिटिस इन्डिया छाड्दै गर्दाको सीमा समस्या अहिलेसम्म हाम्रोमा रहेकाले यसबारे बेलायत सरकारले पनि सरोकार राख्नुपर्छ भन्ने नेपालको मान्यता भनेका छन्। उनको यो अभिव्यक्तिले भारतसँगको सीमा विवादमा बेलायतलाई तान्न खोजेको देखिन्छ, जसले द्विपक्षीय सम्बन्धलाई थप असहज बनाउन सक्छ।